कोरियन भाषा प्रशिक्षक, यामान भाषा सेन्टर, नेपालगञ्ज। आज म 6 च्याप्टरको मुनफप ईबाट पढाइरहेको छु। त्यहाँभन्दा अगाडि मैले चाहिँ यो ग्रामर र अनि यसरी छङ्गो मुना मात्रै युट्युबमा हाल्ने गरेको छु र तपाईँले चाहिँ राम्रोसँग हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला यहाँ छ, यहाँ लेखिएको छ, एस लेखेको छ। एस भनेको मा पनि हुन्छ, बाट देखि पनि हुन्छ है। तर कस्तो अवस्थामा यो चाहिँ मा हुन्छ र कस्तो अवस्थामा बाट देखि हुन्छ भन्ने कुरा बुझ्नको लागि हामीलाई यसरी जानु पर्यो। सशक्त अलिकति है। यो खाली भागमा पढाइदिन्छु। ल हेर्नु पहिला, छाङ्सो प्लस एस भनेको पनि मा, एस भनेको मा अथवा बाट है देखि। अहिले यो कुरालाई चाहिँ नपढौँ, हामी यसलाई मात्र पढ्नुपर्छ अहिले, हेरौँ। त्यसपछि छ छाङ्सो प्लस ए भनेको पनि मा, अर्को छ सिगान प्लस ए भनेको पनि मा। अब के छ भने कस्तो अवस्थामा चाहिँ यो एले मा जनाउँछ। अब यो एले मा जनाउनको लागि हामी सबैभन्दा पहिला यसले मा जनाउनको लागि कर्ताले कुनै स्थानमा है, कर्ताले कुनै पनि स्थानमा कार्य गरेको अवस्था, जस्तै तपाईँले कुनै स्थानमा काम गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ जस्तै के त, म चाहिँ है कक्षामा कोरियन भाषालाई अध्ययन गर्छु। अब यो यहाँनिर छ अध्ययन गर्नु, जस्तै मानौ कुनै खाना पकाउनु हैन, खाना पकाउनु, त्यसपछि छ सफा गर्नु, खानु, जस्तै कर्ताले कुनै स्थानमा लगेर यसलाई क्रिया गर्छ। कहाँ खान्छ त यसले? घरमा खान्छ। खाना पकाउँछ, कहाँ पकाउँछ? घरमा पकाउँछ। घर भनेको को स्थान? घर भनेको कुन हो? स्थान। यो घरमा खाना पकाउँछ, घरलाई सफा गर्छ हैन, सफा गर्छ, पिउँछ मासिदा। कहाँ पिउँछ त यसले? रेस्टुरेन्टमा पिउँछ हैन। खाना खान्छ, कहाँ खान्छ? घरमा। यस्ता कुराहरू कर्ताले कुनै स्थानमा काम गर्छ भने त्यस्तो अवस्थामा के को प्रयोग गरिन्छ त? एले मा जनाउँछ। यस्तो अवस्थामा केले जनाउँछ? यो एले मा जनाउँछ। छनुन म चाहिँ सुअप भनेको यो के हो त? स्थान हो। छनुन भनेको यो कर्ता हो, काम गर्नेमा चाहिँ कर्ताले कुनै स्थान विशेष काम गर्छ भने, जस्तै सुअप कक्षामा के गर्छु त? ड ड ड हाङ्गुगरल 공부해요। अब हेर्नु त, कोरियन भाषा पढ्नु भनेको कर्ताले एउटा काम गर्नुभयो, त्यो पनि एउटा स्थानमा, त्यो भएर यहाँ के भयो? एस।
तर एले मा हुनको लागि, यो एले मा हुनको लागि स्थानको पछाडि ए लगाइसकेपछि त्यसको पछाडि इत्ता, अप्ता है, आन्ता है, खादा, ओदा, तनादा, यस्ता क्रियाहरू, छुलबा लादा, यस्ता क्रियाहरू आउनु पर्यो यो। तर यो समयको पछाडि ए लागिसकेपछि जस्तो सुकै क्रियाहरू आउँदा पनि हुन्छ है, जस्तो सुकै यिनीहरू आउँदा पनि हुन्छ र पछाडि यिनीहरू आउँदा पनि हुन्छ क्रिया है त। ल अब हामीले पढि पनि सकेका छौँ, यो सबैजनाले पढिसक्नु भएको पनि होला है, स्क्रिनसट गर्नु। अब हामी चाहिँ अगाडि जान्छौँ। ल अब हामी हेर्दैछौँ यहाँ मान्नुन खत मिल्ने ठाउँमा चाहिँ यसरी जिरो हाँस्य गर्नुहोस् भनेको छ। खाल्लोसी चाहिँ होइसा भनेको छ, यो भनेको स्थान, यो चाहिँ स्थान हो है। खाल्लोसी भनेको मान्छे चाहिँ ड ड ड खायो जान्छ भनेको छ है। अनि यो होइसा ए खायो अघि के भनेको थिएँ, त्यो जानु भनेको कर्ताले एउटा स्थानमा विशेष रहेर चाहिँ काम गरिरहेको छैन क्या, त्यो अझै काम गर्नको लागि जाँदैछ, काम गरिरहेको छ, त्यस्तो अवस्थामा त्यो होइसा ए खायो हुन्छ। अब के छ त, होइसा एस इरे, यो इरादा भनेको काम गर्नु हो। कर्ताले यो होइसा भन्ने कम्पनीमा यो एउटा स्थानलाई चाहिँ तोकेर निश्चित गरेर काम गरिरहेछ, कार्य गरिरहेछ। कर्ताले कुनै स्थान विशेष काम गर्छ भने त्यस्तो अवस्थामा एस लाग्छ। अब के भयो त एस है। छारासी चाहिँ अझै हिजो सिजाङे ड ड ड ख्वाइरुल सासी, कहाँ गएर त बजारमा चाहिँ के किने त साग, यो फलफुल किन्नु, फलफुल किन्नु भनेको एउटा बजारमा क्रिया गर्नु हो, त्यसले चाहिँ क्रियाकलाप गर्नु हो। त्यो क्रियाकलाप गर्दाखेरि के हुने भयो, यस्तो लाग्यो। के त थारिन्दो सिनुन खोन ड ड ड इसुमनिदा पार्कमा। अब यो इत्ता अप्ता है यस्ता क्रियामा चाहिँ के लाग्छ त, के लाग्छ। 공원에 운동해요. 공원에서 운동해요. के छ त अब त्यो व्यायाम गर्नु भनेको एक्टिभिटी क्रियाकलाप गर्नु, त्यो क्रियाकलापमा चाहिँ के लाग्छ त, यसो लाग्छ। वंशी चाहिँ एल्थुसिए सिक्ताङे ड ड ड छमसिमुल, अब सिक्ताङ ए हुँदैन, सिक्ताङ एस छमसिमुल मगस सुन्निदा। के गरे त फुएन्सीले चाहिँ 12 बजेमा रेस्टुरेन्टमा के गरे त खाना खाए। यहाँ के छ, युजिन सी चाहिँ के छ, एसएससीए छिप घरमा चाहिँ वासयो, छिबे वासयो, किनकि खादा ओदा तनादा छुलबालादा खत्ता यस्ता क्रियाहरूमा चाहिँ ए लाग्ने हो, पछाडि चाहिँ यस्तो क्रियाहरू आइरहेछ। त्यो भएर छिबे ड ड ड टेलिभिजन भयो, टेलिभिजन हेर्नु भनेको के हो त, क्रियाकलाप गर्नु हो, क्रियाकलाप गर्नु हो। यसमा के हुने भयो, यदि क्रियाकर्ताले कुनै पनि स्थानमा क्रियाकलाप गर्छ भने त्यस्तो अवस्थामा के त एले मा। छिन्सुसी चाहिँ युगेसिल आराम गर्ने कोठामा इच्छा हुनुहुन्छ भन्दाखेरि यहाँ के हुनु पर्यो है त, अब सुयो भनेको आराम गरिरहेको छ है। ल अब हामी जाऊँ अलिकति माथि। ल फुखामसी चाहिँ छिगुम अहिले म के गरिरहनु भएको छ, यहाँ चाहिँ आराम गरिरहेको छ। युगेसीले सुयो, मैले भर्खरै यो अगाडि पनि लेखाइदिएको थिएँ, यहाँनिर यो यहाँनिर छ के त, यो चाहिँ ए हुन्छ। युगेसीलामा आराम गर्नु भनेको एउटा क्रियाकलाप गर्नु, त्यो भएर यहाँनिर मैले अघि यही कुरालाई चाहिँ तल दिएको छ है, यहाँनिर दिइसकेको छ। हेर्नु त, ह्युगेसिलेमा सुइयो। अब यहाँ के भनेको छ? मेजम, अब फाङ, अब फाङेमा चाहिँ के खसिल भनेको मिटिङ हल है, यो मेजम भनेको बिक्री केन्द्र, थाङ भनेको कोठा है, माथु भनेको मार्केट र हाट बजार, खसिल भनेको मिटिङ रुम, सामुसिल भनेको कार्यालय, वक भनेको भान्सा, खिसुक्सा भनेको होस्टेल है, एगवाग्वान भनेको फिल्म हल, फिल्म हललाई खुक्चाङ पनि भन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अब चाहिँ माथितिर जाउँ, यसको मिनिङहरू सरस्वती लेख्नु होला तपाईँ। थेवा इमा छ युसुफुसी अझे मल हेसयो, के गर्नुभयो त? युसुफुसीले हिजो चाहिँ के गर्नुभयो त? माथुए छाङुल फास्यो, किराना सामानहरू, माथु भनेको यो स्थान हो है। अब ए स भनेको यसले चाहिँ मा जनायो, छाङुल खोदा भनेको किराना सामान किन्नु, किराना सामान हेर्नु अथवा किन्नु है त। खुरिगो भनेको अनि है त, खुरिगो भनेको अब हेर्नु त, खुरिगो र खुरिसोमा के फरक छ? खुरिगो भनेको कर्ताले एउटा काम गरिसकेपछि फेरि अर्को काम, पहिलो वाक्य फरक र दोस्रो वाक्य फरक हुँदा पहिलो वाक्यमा एउटा काम र दोस्रो वाक्यमा अर्को काम हुँदाखेरि के त खुरिगोले काम गर्छ। पहिलो वाक्यमा कार्य र पछिल्लो वाक्यमा केमा अर्को कार्य हुँदा है, यो दुईवटा अलग अलग कार्यलाई जोड्ने काम गर्छ। पहिलो वाक्यमा एउटा कार्य हुनु पर्यो र पछिल्लो वाक्यमा अर्को कार्य भयो भने खुरिगो। पहिला त्यसले के गरेछ त? मार्केटमा गएर किराना सामान हेर्यो, त्यसपछि छिङ्गुरुल मान्नासयो। पहिलो कार्यसँग दोस्रो कार्यको कुनै पनि सम्बन्ध छैन भने लाग्ने हो खुरिगो। यो कार्यसँग यो हरफले भन्न खोजेको कुरा र पछिल्लो हरफले भन्न खोजेको कुरा चाहिँ नमिल्दाखेरि चाहिँ के लाग्छ त? खुरिगो लाग्छ। युजिनसी चाहिँ मल हेस्सुका, मैले त हिजो बजारमा गएर सामान किने अनि त्यसपछि अर्को कार्य चाहिँ साथीलाई भेटे। अब युजिनसीले चाहिँ के गर्नुभयो भनिसकेपछि छनुन म चाहिँ खोङोनेस उन्दोङुल हेस्सुमिदा, पार्कमा चाहिँ के गरेछ त? व्यायाम गरेछ। व्यायाम गरे है त। यो कुरा चाहिँ हुनु पर्यो। ल माथि जाउँ, स्क्रिनसट गर्नुहोस्। अब यहाँ भएको कुरालाई चाहिँ पुरा गर्ने हो। खिसुक्सा पहिला होस्टेल छ, अनि खेमादा गेम खेल्नु छ, अनि खोमन पार्कमा सान्छे गादा भनेको जगिङ गर्नु। होस्टेल, गेम खेल्नु है, खोमन भनेको पार्क, जगिङ गर्नु, जगिङ गर्नु अथवा हिँडडुल गर्नु। अथवा टहलिनु पनि भन्ने हुन्छ है। खालोसे चाहिँ हिरे हिरे म हेसयो, के गर्नुभयो त हिरे हिरेमा?
भनिसकेपछि खिसुक्साए खेमुल हेर्छ होइन, खिसुक्सामा चाहिँ मैले गेम खेलेँ अघि यो। ए भनेको एस भनेको मा, ए भनेको पनि मा है, यो को बारेमा अघि पढिसक्यौँ। आमिरासी चाहिँ म हेर्छ के गर्नुभयो, छनुन म चाहिँ 공원에서 산책해요, जगिङ गरेँ। तपाईँले काफेमा गएर के गर्नुभयो है, 친구를 만나다 साथीलाई भेट्नुभयो, अनि अर्कोले चाहिँ 영화관मा गएर फिल्म हेरेको, दुईटाको चाहिँ यो कुरालाई संवादलाई चाहिँ तपाईँले यसरी बनाउने हो है त। अब यहाँ के भन्छ, मानौ कि मधुसीले चाहिँ 일요일에 के गर्नुभयो, म 했습니까 के गर्नु भने चाहिँ काफेमा गएर के गरे त, के गरे, अब काफेमा गए, काफेमा गइसकेपछि 친구를 만나 के अरे 만납니다। अब साथीलाई चाहिँ भेटे। त्यसपछि अर्कोले के गर्छ, तपाईँले के गर्नु भनेपछि म चाहिँ 영화관मा गएर 영화를 봤어요, हेरेँ। लिसनिङमै सकेको छैन। अब हामीले विशेष जोड दिनुपर्ने कुराहरू यहाँ छ, यसमा छ है। यो 직원 भनेको स्टाफ, 직원 भनेको स्टाफ अथवा कर्मचारी है। अब के छ, 직장 भनेको कार्यस्थल, 직장 भनेको कार्यस्थल, 인 भनेको हरू है, व्यक्ति भन्ने हुन्छ, 인 भनेको व्यक्ति, को हारु भनेको उही भनेको को, हारु भनेको दैनिकी है, दैनिकी अथवा कार्यतालिका। अब 직장 भनेको कार्यस्थल, 직장 인 भनेको कार्यस्थलका कर्मचारीहरूको है। अब 직장 भनेको कार्यस्थल अथवा छाङ्सोबाट आएको यो है, छाङ्सो भनेको स्थान, कार्यस्थानका कर्मचारीहरूको चाहिँ दैनिकी भनेको यो। अब यो भनेको के छ भने है, यहाँ लेखिएको छ, त्यो ब्राकेटभित्र दिएको छ थाम भनेको रातको अब कता 12 बजे एल्थुसीमा चाहिँ है यो के गरिदो रहेछ भने सबैभन्दा पहिला छ सुत्ने, त्यो भनेको सुत्ने समय, छादा भनेको सुत्नु, छुमुसिदा भनेको सुत्नु, शिष्ट भाषा, छुमुसिदा भनेको सुत्नु, शिष्ट भाषा है। है त। खिसाङ भनेको उठ्ने है त, उठ्ने समय है। अनि यो काममा जाने समय, यो के त काममा जाने समय कति बजे रहेछ त? यो उठ्ने समय, काममा जाने समय ओजन पूर्वाह्नको, अब उठ्ने त बिहानै भइहाल्यो, त्यसपछि चाहिँ यो पुरै हो यो दैनिकी। यहाँ के भनेको छ, हाङ्गु कोरियन कामदारहरूले चाहिँ दैनिक गर्ने, एक दिनमा पुरै गर्ने चाहिँ कार्यतालिकाको बारेमा यहाँ भनिएको छ पुरै। सबैभन्दा पहिला तिनीहरू सुते, राति सुतिसकेपछि बिहान उठे, उठिसकेपछि बिहान काममा 9 बजे गए। त्यसपछि ओजन अपमु भनेको बिहानको काम है, बिहानको कार्य के गरे अथवा ब्रुस गर्ने, खाना पकाउने हैन, सफा गर्ने, आफ्नो चाहिँ त्यो भयो। अब दिउँसोको सिगान भनेको खाना, दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय, अपराह्नको काम है, साँझको काम, साँझको कार्य, अर्को छ थोइगुन भनेको घर फर्किने, फर्किने र मित भनेको र, र खेइन सिगान भनेको व्यक्तिगत समय, खेइन भनेको व्यक्ति। 한국의 कोरियाको चाहिँ 직장인들이 त कर्मचारीहरू चाहिँ अधिकांश रूपमा चाहिँ 9 बजे खुसिए इरुल सिजाक हामीदा भनेको के गर्छन् त? सुरु गर्छन् है। 9 बजे चाहिँ कामलाई सुरु गर्छन्। त्यसपछि छुलगुन हाल्ते, अब यो छ छुलगुन हादा भनेको काममा जानु, काममा, छुलगुन हादा भनेको काममा जानु, जानु। थैगुन हादा भनेको कामबाट फर्किनु। अब यसरी योबाट आएको छुल र योबाट आएको थोइ, छुल थोइगुन आधा भनेको काममा जाने आउने, आउने गर्ने। अब यसैको पछाडि सिगान थपेर आयो भने है छुलगुन सिगान, थोइगुन सिगान, छुल थोइगुन सिगान भनेपछि है यसरी चाहिँ समय थपेर आउँछ। अब छुलगुन हाल्ते काममा जाने बेलामा चाहिँ छ्याछल इना नाउन प्लस इना र ना भनेको वा अथवा एसटी प्लस गना भनेको एसटी प्लस गना भनेको वा अथवा है। छ्याछल अथवा फसु र है अनि खाथुङ भनेको उस्तै है, खाथुन भनेको उस्तै, खेजुङ खेतोङ भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात लाई चाहिँ इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्ने र हागिदो आधा भनेको, हागिदो आधा भनेको गर्ने, ने गर्नुबाट आएको गर्ने पनि गर्ने र खेइन भनेको व्यक्तिगत, व्यक्तिगत है, सुयङछा भनेको गाडी अथवा कारलाई चाहिँ इयोङ हागिदो हामीदा गर्ने पनि गर्छन् है त। हागिदो हादा भनेको ने गर्नु है, गर्ने पनि गर्छन्। यहाँ छ छुलथैगुन सिगानेमा, अलिकति यो स्क्रिनसट गर्नु होला, अलिकति केरामेराङ देखिएको छ, म यसलाई अझ हटाउँछु है। हो छ फेरि ल्याउँछु यहाँ है त। अब छ छुलथोइगुन सिगानेमा काममा जाने समयमा खेथोङी भनेको यातायात, यातायात मेउ भनेको धेरै, धेरै, होन्छी भए भनेको भिडभाड भएर, भिडभाड भई है, यातायातहरू धेरै भिडभाड भई के भनेको छ यहाँ, भिडभाड भई एगिसी आनुन इल्लो भनेको अनौठो समस्या अथवा अचानक समस्या भन्दा पनि हुन्छ अथवा अप्रत्याशित समस्या, छित कार्य अप्रत्याशित कार्य अथवा इल भनेको समस्या पनि हुन्छ, अनौठो समस्या भई अरेउमुल भनेको अप्ठ्यारो के त महसुस हुन्छ भनेको अप्ठ्यारो अनुभूति हुन्छ अथवा महसुस हुन्छ है, अप्ठ्यारो अनुभूति हुन्छ अथवा महसुस हुन्छ। ल एकचोटि सर्लक्क भन्छु, कोरियामा चाहिँ 직장인 काम गर्ने कर्मचारीहरू अधिकांश रूपमा 9 बजे कामलाई चाहिँ सुरु गर्छन् र काममा जाने समयमा गाडी अथवा बस जस्ता सार्वजनिक यातायातलाई प्रयोग गर्ने र व्यक्तिगत गाडीलाई पनि प्रयोग गर्ने पनि गर्छन्। काममा जाने समयमा खेतोङ्गी भनेको यातायात चाहिँ धेरै भएर भिडभाड भएर चाहिँ अप्रत्याशित कार्य अथवा अनौठो काम चाहिँ भएर अथवा अनौठो समस्या भएर अप्ठ्यारो अनुभूति हुन्छ है, यही भन्न खोजेको हो। ल स्क्रिनसट गर्नु, त्यसपछि मिनिङ सार्नुहोस् र पढ्नुहोस् है। व्यक्तिगत हो, व्यक्तिगत समय त्यसैको बारेमा यहाँ छलफल गरिएको छ। अब हेरौँ के गर्दा रहेछन् त कोरियनले है त। ल यसलाई पनि स्क्रिनसट गर्नु। अब हामी छौँ यो सेकेन्डमा छ, सेकेन्ड हरफमा है। 점심을 भनेको दिउँसोको खाना, दिउँसोमा चाहिँ 보통 प्राय दिउँसोमा प्राय एल्थुसिएस चाहिँ बाट 12 बजे देखि है, 12 बजेदेखि 12 बजेमा अथवा 12 बजेमा अथवा 12 बजेदेखि अथवा के छ त यो ल अब सेकेन्ड हरफमा जाउँ हामी यहाँ है। यहाँ छमसिम भने दिउँसोमा प्राय 12 बजे एल्थुसीदेखि हैन हान्सी साइए भनेको बिचमा हान्सीगान 1 घन्टा चाहिँ है त खुने सिक्ताङ्गेस भनेको है कम्पनीको क्यान्टिनमा चाहिँ खाने र है खाने, अनि त्यो क्यान्टिनमा चाहिँ भएन भने नहुँदा, क्यान्टिनमा नहुँदा यदि भएन भने चाहिँ कम्पनीको नजिकै है कम्पनीको नजिकैको सिक्ताङेमा चाहिँ खान्छन्। यदि त्यो कम्पनीको क्यान्टिनमा छैन भने, यदि कम्पनीभित्रको क्यान्टिनमा चाहिँ खाना छैन भने दिउँसोमा कहाँ जान्छन् त कम्पनीको नजिकै बाहिर रहेको चाहिँ रेस्टुरेन्टहरूमा खाना खान्छन्। 점심 भनेको दिउँसोको समयमा है, खाथुन भनेको उस्तै, पुस भनेको विभाग, उस्तै विभागका सारामदुन होइसाए हाजी मोदहान भनेको कम्पनीमा गर्न नसकेको को कार्य इल हागिदो हाम्यान्स कम्पनीमा गर्न नसकेको कामको बारेमा कुरा गर्दा, जस्तै आज कम्पनीमा यो काम अप्ठ्यारो भयो, यो कामलाई चाहिँ मलाई आएन है, यो काममा म दक्ष छैन, हामीहरू सबैजना मिलेर पनि यो कामलाई चाहिँ गर्न सकेनौँ भनेर यस्तो गर्न नसकेको कामको बारेमा कुरा गर्दै उम्यान्स र म्यान्स भनेको दै कुरा गर्दै, हाम्के भनेको सँगै हैन खाने अवस्था पनि धेरै हुन्छ। के त खाने अवस्था पनि धेरै हुन्छ। हामी पनि जान्छौँ नि हैन, कुनै ठाउँमा काम गर्दै गर्दाखेरि हामीलाई चाहिँ यस्तो भयो, आज यो काम गर्न सकिएन, यो काम यस्तो अप्ठ्यारो भयो भनेर चाहिँ यसो चिया गर्दै हैन कहिलेकाहीँ कुरा गर्नु गरिन्छ। हो त्यही हो। इल्बु भनेको एउटै स्तर, यो चाहिँ इल्बु भनेको एउटै स्तर अथवा समान प्रकारका शिक्षा अथवा समान प्रकार भनेको नि त, समान प्रकारका कर्मचारीहरू बीच चाहिँ छमसिम सिगानेमा दिउँसोको समयलाई प्रयोग गर्दै, त्यो समयलाई प्रयोग गर्दै प्रयोग गरी के छ त खानदान हान सामान्य रुचि है त, सामान्य रुचि छुइमी भनेको रुचिको क्रियाकलापलाई चाहिँ रमाइलो गर्छन्। हैन। त्यो समयमा आफ्ना रुचिहरू कसैले केही अब गजल भन्ने, कसैले चाहिँ मुक्तक भन्ने, कसैले कथा वाचन गर्ने, त्यस्तो गरेर त्यो सामान्य त्यो खाना खाने समयमा चाहिँ टक्कै मान्छेहरू बसेर चार पाँचजना भेला भएर कसैले गीत गाउला, कसैले चाहिँ केही गजल भन्ला, कसैले केही कथा भन्ला, कसैले केही कमेडी गर्ला, हो त्यस्ता क्रियाकलाप एक्टिभिटी गरेर मान्छेले के गर्छन् त रमाइलो गर्छन्, त्यो समयको सदुपयोग गर्छन् भनेर भने। ल अब तपाईँले चाहिँ यसलाई सार्नु पर्यो है। अब यहाँनिर म्यान्स भन्ने छ, यो म्यान्स म यसलाई चाहिँ मेटाइदिन्छु। त्यसपछि अब ल यहाँनिर यो म्यान्स भन्ने छ, यो भनेको प्लस मेन्स र उमेन्स भन्ने हुन्छ। अनि के छ अर्को छ भेस्ती प्लस दागा भन्ने छ। यो भनेको कस्तो भने कर्ताले कार्य गर्दा गर्दै बिचमा छोडेर अर्को कार्य गर्दा पछि फर्केर पछि पुनः पहिलेको कार्य गर्दा, अलिकति यहाँ गज्याङ भयो, अलिकति म अलिकति मिलाएर लेखिदिन्छु है त, यो भएन अलिकति, ल अलि यहाँनिर लेखाइदिन्छु म है। अघि के थियो ल भेस्ती प्लस मेन्स र उ मेन्स, अर्को छ भेस्ती प्लस दागा, दादै भन्ने हो यो, दादै है। अब के छ भने यो एउटा मात्रै सेन्टेन्सले म बुझाउँछु है। खफिरुल मासी ड ड ड हैन, खफिरुल मासी मेन्स केगुल खुवायो, यस्तो लेखेको छ। अब यहाँ के छ भने मान्छेले कफी पिउँदैछ है, कफी पिइरहेको छ र त्यससँग सँगै किताब पनि हेरिरहेछ है, कफी पनि पिइरहेको छ र किताब चाहिँ सँगै हेरिरहेको छ। त्यस्तो अवस्थामा मेन्स लाग्छ, मेन्स र के लाग्छ त उमेन्स लाग्छ। अब छ यो एउटा काम गरिरहेछ, अर्को काम पनि सँगैमा गरिरहेछ भने त्यस्तो अवस्थामा चाहिँ म्यान्स लाग्छ।
अब यो दागा भनेको तपाईले चाहिँ एउटा काम गरिरहनु भएको छ, ठ्याक्कै त्यसलाई चाहिँ छोडेर अर्को काम गर्नुभयो है त। अब जस्तै तपाईले चाहिँ है थाबुल म म्यान्स, थाबुल मगु म्यान्स छन्वाए हो। यो गर्नुहुन्छ र तपाईँ थाबुल म भात खाँदै हुँ, भात खाँदै या हो भनेर फोन गर्दै, भात खाँदै फोन गर्दै त गर्न मिल्दैन हो, यो लगाउन मिल्दैन। तर थाबुल मकदागा छन्वाए हो, फोन गर्छु। अब के हुने त, टक्कै भात खान्छ, फोन आउँछ, आइसकेपछि फोनमा कुरा गर्छ, अनि फोन काट्छ, अनि पुनः एउटा काम गर्दा गर्दै ठ्याक्कै बिचमा त्यो कामलाई रोकेर पुनः फेरि त्यही काममा आउँछ भने त्यस्तो अवस्थामा के लाग्छ? दागा। पहिलो काम गरिरहेछ, बिचैमा त्यो कामलाई रोक्यो, पुनः पुरानै काम गर्यो भने त्यस्तो अवस्थामा दागा। पहिला भात खाँदै फोन गर्छ, दागा लगाइसकेपछि त्यो हो कि त्यो भात खाँदै फोन गर्दै, भात खाँदै फोन गर्दै त्यस्तो गरेको होइन। हो, यो दागा र म्यान्सलाई यही कुरा बुझ्नु होला, अरू केही पनि होइन है त। अब यो लगाउन मिल्यो, यो लगाउन मिलेन है त। ल अब चाहिँ बाँकी बाँकी नै स्क्रिनसट गर्नु होला। कामबाट फर्किने समय अधिकांश रूपमा, समय है अधिकांश रूपमा चाहिँ यसस्य भए तापनि है काम अझै के छ त, कामलाई अझै सकिएन भने है, अझै सकिएन भने के गर्नुपर्ने रहेछ त? थप श्रम। काम गर्ने समय 6 बजे भए तापनि अझै काम सकिएन भने थप श्रम पनि गर्नुपर्ने रहेछ हैन। जो यागुन भनेको फेरि थप श्रम हो भने यागान भनेको रात्रि श्रम, रात्रि है। कामबाट फर्किएपछि थुपारिएको शारीरिक तनाव थुपारिएको शारीरिक तनाव र मानसिक तनावलाई खुल्दा भनेको खुल्लुबाट, त्यहाँ खुल्दा भनेको खुल्लुबाट फुलको खुलेर टिमोखुरुल थाजिगो भनेको टिम वर्कर बनाई, टिम वर्करलाई दरिलो बनाई, टिम वर्कर मजबुतको लागि अथवा दरिलोको लागि है, दरिलो अथवा मजबुतको लागि चाङ्सा भनेको सिनियर अथवा सहकर्मीहरूबीच चाहिँ हुइसिगुल हाल्तेदो सुन्दा गर्ने पनि गरिन्छ। जस्तै होइसा भनेको कम्पनी र शिक्षा भनेको खाना, यो होइसा कम्पनी र शिक्षा भनेको खानाबाट होइसिक भनेको कम्पनीको पार्टी भन्ने हुन्छ, कम्पनीको पार्टी पनि गर्ने गरिन्छ। घरबाट फर्किने समय 6 बजे के अरे कम्पनीबाट घर फर्किने समय 6 बजे भए तापनि काम सकिएन भने अझै त्यो 6 बजेसम्म काम चाहिँ 6 बजेसम्म काम सकिएन भने के गर्नुपर्छ त? अझै थप श्रम गर्नुपर्छ। अझै के गर्नुपर्छ? थप श्रम गर्नु पर्यो। थप श्रम गर्नुपर्ने हुन्छ है, थप श्रम गर्नुपर्ने हुन्छ। अब दिनभरि काम गर्यो, तपाईँले कामबाट फर्किसकेपछि शारीरिक तनाव पीडा भइरहेको हुन्छ शरीरमा, मानसिक तनाव पनि भइरहेको हुन्छ। त्यो शारीरिक तनाव थुपारिएको त्यो मानसिक तनावलाई चाहिँ खोल्नको लागि टिम वर्कर दरिलो बनाउने अनि त्यसपछि चाहिँ सिनियर मान्छे अथवा सहकर्मीसँग यसो सोधेर चाहिँ होइसिक गर्ने पनि गरिन्छ भनेको छ। अब बाँकी चाहिँ तल हेरौँ, यहाँ के छ? जस्तो सुकै मान्छेले पनि काममा जानु पहिले अथवा फर्किएपछि, कामबाट फर्किएपछि छासिन भनेको आफ्नो स्वास्थ्यको लागि, उहान भनेको को लागि, उन्दङ भनेको व्यायाम गर्ने है। जस्तो सुकै मान्छेले पनि काममा जानु पहिले अथवा कामबाट फर्किएपछि आफ्नो स्वास्थ्यको हेरचाहको लागि चाहिँ व्यायाम गर्ने र स्वास्थ्य स्वयं आफ्नो विकासको लागि उहान उहे भनेको को लागि, उहान भनेको को लागि है। के छ त? हाङ्गु गरुल भनेको वेगु गरुल भनेको विदेशी भाषा, विदेशी भाषा है। हागोने भनेको इन्स्टिच्युटमा विदेशी भाषाको हागोन भनेको सेन्टर अथवा इन्स्टिच्युट अथवा है सेन्टर भन्दा पनि हुन्छ। सेन्टरमा चाहिँ थानिगिदो हामिदा भनेको जाने आउने पनि गर्छन्। ल मैले चाहिँ तपाईँलाई यो च्याप्टरको पनि छङ्गो मुनाको बारेमा चाहिँ मैले लिएको छु र यसै गरी भोलि अर्को च्याप्टर 7 च्याप्टरको छङ्गो मुना, त्यस्तै गरी मैले प्रत्येक च्याप्टरको ग्रामर र छङ्गो मुना हाल्नेछु। तपाईँले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है। बाँकी भिडियोमा भेट गर्नेछौँ।